भ्लगमा यहाँहरू सबैले स्वागत छ। हजुरहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? सबैजना आराम कुशलले त हुनुहुन्छ होला नि मित्रहरू। सुशीला चाहिँ अलि बिरामी छ गाइज। अहिले चाहिँ साँझको टाइम हो अनि पानी रिमझिम रिमझिम परिरहेको छ। अब बर्खाको टाइम हो, पानी नपरेर पनि हुँदैन। गाउँतिर खेती किसान गर्न पर्छ, खेती किसान लाउन पर्छ, गर्न पर्छ होइन। खेती किसानीहरूलाई चाहिँ एकदमै पानीको जरुरत छ। मेरो तुलसी माता पनि पुरै फस्टाउनु भएको छ पानीले। यता फुलहरूलाई पनि एकदमै राम्रो गरेको छ मित्रहरू। हेर्नुहोस् त, मेरो फुल पनि राम्रो भएको छ। अनि अहिले चाहिँ साँझको टाइम हो, अब म खाना बनाउँछु है। अनि जसरी गाडी पेट्रोलले चल्छ त्यसै गरी हाम्रो जिन्दगी पनि खानाले चल्छ गाइस। बिहान खाना खाएपछि दिनभरि चल्छ, साँझ खाएपछि रातभरि चल्छ। राति त सुत्ने त हो, अब खाना नखाइकन सुत्न सकिन्न, निन्द्रा लाग्दैन। थोरै भए पनि खाना खानुपर्छ गाइस। अब म चाहिँ खाना बनाउँछु गाइस। म चाहिँ खाना बनाउँदैछु है। यहाँ चाहिँ साग रेडी गरिसकेँ, यहाँ खाना पाकेको छ। यहाँ चाहिँ मासुको लागि लोकल कुखुराको मासु ल्याएको छु। अनि यहाँ चाहिँ आज ढिँडो खाने प्लान छ मेरो है। आज बेसरी ढिँडो खान मन लाग्छ मलाई, त्यही भएर बनाउँदैछु मित्रहरू होइन। मलाई चाहिँ आज खोइ के भएको छ, ढिँडो खान मन लाग्छ। हेलो गाइज, मैले चाहिँ ढिँडो पकाइसकेँ, बच्चाहरूलाई खाना दिइसकेँ। अब म चाहिँ ढिँडो खान्छु। यो चाहिँ टमाटरको अचार, यो साग लट्टेको, यो खोर्सानी, यो काँक्रो है, यो चाहिँ लोकल कुखुराको मासु, यो चाहिँ सुप। म खान्छु है। खाएँ गाइज ढिँडो। बाबु नानीहरूले चाहिँ खाँदैनन्, बहिनीले बाबुले चाहिँ भात खायो, म चाहिँ ढिँडो खान्छु। मिठो भयो, खोर्सानी अलि धेरै भयो। काँक्रो पनि एकदमै गुलियो मिठो भयो। सुप खतरा मिठो, ठिक्क भयो, गिलो पनि होइन साह्रो पनि होइन है। ढिँडो चाहिँ खतरा मिठो भयो।
मलाई चाहिँ बरु खाना थोरै, तरकारी चाहिँ धेरै थरी चाहिन्छ, बनाउँछु। र ढिँडो चाहिँ आफ्नै बारीको गाइज, आफ्नै बारीको कोदोको ढिँडो हो, कसैले खान्न, मैले मात्रै कहिले कसो खान्छु मन लागेर। पिरो पिरो भएको। टाङ टाङ पुग्नु न एकछिन। खतरा मिठो भयो लोकल कुखुराको सुप। हड्डी हड्डी हुन्छ तर तिखो हुन्छ।
फेरि अस्ति चैना फालेको अरे, किन फालेको अरे फेरि? माला नै माला नगर्नु भन्दै नि, किन फालेको अस्ति फेरि? मोबाइल फाल्ने भएको नि।
फाइनली गाइज मैले चाहिँ खाइसकेँ है। त्यो ढिँडो उब्रियो, यो पनि खाइसकेँ म। अनि सन्चो भए चाहिँ मैले सबै खाइसकेँ।